नमो नमः, नमस्कारः। अहं नमामि, सर्वान् जनान् नमामि, उपस्थितान् सर्वान् प्रणमामि, अथ च उपस्थिताः सर्वाः प्रणमामि। संस्कृतमयः नेपालः समूहमा निरन्तर सिकाइका कक्षाहरू हामी सञ्चालन गरिरहेका छौँ। अघिल्लो कक्षामा बहुवचनको अभ्यास हामीले गरेका थियौँ। आज बहुवचनका केही बाँकी अभ्यासहरू हामी गर्छौँ। भूमिका नबाँधिकन म आफ्नो विषयमा प्रवेश गर्न चाहन्छु। धेरैलाई बुझाउनका लागि बहुवचन संस्कृतमा यद्यपि द्विवचन पनि छ, नेपाली भाषामा इङ्ग्लिसमा नभएको कुरा द्विवचन पनि छ, तर त्यसको अभ्यास हामी अलि पछि समय रहेमा भोलि पर्सि गराउँला। अहिलेलाई हामी एकवचन र बहुवचन नै गरौँ, किनभने हामी नेपालीमा सोच्छौँ, त्यसको अनुवाद संस्कृतमा गर्छौँ। त्यसले गर्दा हामीले नेपालीमा सोचेका कुराहरू संस्कृतमा जाउन्, त्यो मात्रै पनि अहिले पर्याप्त छ। हामी अगाडि बढौँ। हिजो हामीले विचार गऱ्यौँ, रामः गच्छति भनेको राम जान्छ, रामहरू जान्छन् भन्दा के भन्ने? रामाः गच्छन्ति। बहुवचन लगाउँदा अतिका ठाउँमा अन्ति गराउने त रहेछ नि है। रामः गच्छति, रामाः गच्छन्ति। बालकः पठति, बालकाः पठन्ति। अको चाहिँ आहा गरिँदो रहेछ। बालिका पठति, बालिकाः पठन्ति। यो कुरा पनि हिजो हामीले सिक्यौँ। त्यस्तै गरी नदी वहति, नद्यः वहन्ति, दुवै खालका तरिका सिक्यौँ। नदीको बहुवचन नद्यः हुँदो रहेछ। त्यस्तै गरी रामः गच्छति, रामाः गच्छन्ति, नदी गच्छति आवाला भयो। हरिः गच्छति, हरयः गच्छन्ति, हरिः को हरयः हुँदो रहेछ। कविः लिखति, कवयः लिखन्ति। यो पनि अभ्यास हामीले गर्यौँ। आज हामी थोरै यसमा छुटेका कुराहरू अझै जान्न बाँकी थोरै कुराहरू हामी अभ्यास गर्छौँ। त्यसपछि हामी फेरि पूर्ववत नयाँ कुराहरू सिक्दै जान्छौँ। जस्तो मलाई के भन्ने संस्कृतमा? अहम। म जान्छुलाई के भन्ने? अहम गच्छामि। हामी जान्छौँलाई के भन्ने त? यो अभ्यास पनि आज हामी गर्छौँ है। पुरानोलाई जोड्दै जोड्दै जाउँ, पहिलेका कुराहरू हेर्दै हेर्दै जानुभयो भने अझै सजिलो हुन्छ। अब म विषयमा सिधै प्रवेश गरेँ, हाम्रो 3 मिनट सकिसकेको छ, धेरै भूमिका नबाँधौँ। अघिल्लो अभ्यासमा जति पनि हामीहरूसँग धातुका रूपहरू देखिएका छन् नि, तपाईँहरूले ग्रुपमा अनाउन्समेन्ट भन्ने टपिक छ, शीर्षक छ, त्यहाँ गएर यदि कसैले भेटाउनु भएको छैन भने अघिल्ला दुईवटा कक्षाहरूमा क्रियापदको अभ्यास गर्दाखेरि बहुवचनको कसरी गरियो भन्ने कुरा हामीले विचार गऱ्यौँ हैन। रामः गच्छति, रामाः गच्छन्ति, पार्वती गच्छति, पार्वत्यः गच्छन्ति, विद्यार्थी गच्छति, विद्यार्थिनः गच्छन्ति, गुरुको गुरवः भयो। थोरै अलिकति विशेष व्याख्या चिन्तन गर्न बाँकी रहेको। फलम भयो भने के हुन्छ? फलम पतति, फलम पतति, फल खस्छ। फलहरू खस्छन् भन्दा के भन्ने? फलानि पतन्ति, फलहरू खस्छन्। फलम पतति, फलम पतति, फल खस्छ। फलहरू खस्छन् भन्दा के भन्ने? फलानि पतन्ति। तर एउटा कुरा ध्यान दिनुपर्ने कुरा, फलहरू छन् भन्दा चाहिँ के भन्ने त? फल छ भन्दा के भन्ने? पिताजीले वयम गच्छामि लेख्नु भएको छ, होइन, वयम बहुवचन हो, त्यसले गर्दाखेरि हामीको लागि बहुवचन के हुन्छ हामी त्यसको अभ्यास आज गर्छौँ। अहम गच्छति हुँदैन, अहममा गच्छामि हुन्छ। अघिल्ला अभ्यासहरू हेर्नु भएन छ है, हेर्नुहोस्, हेर्नु होला। कमला भण्डारी ढकालज्यू, म कहाँ थिएँ भन्दाखेरि फलानी, फलम अस्ति, वृक्षमा फल छ, वृक्षे फलम अस्ति।
वृक्षमा फलहरू छन् भन्दा के भन्ने? वृक्षे फलानि सन्ति। नयाँ कुरा। तत्र वाराणस्यां कुशली वर्तते वा मनोज प्रियवर? आम आम कुशली अस्मि, अधुना स्वगृहे अस्मि, वाराणस्यां नास्मि। आदरणीय होम सुवेदी महोदयाः। अस्ति भनेको छ। सुनिएन भन्नुभएको छ, सुनिया छैन र? देवेन्द्र कैदी पुरुषज्यूले आवाज सुनिएन भन्नुभएको छ। मैले त सुनियोस् भनेर इयरफोन लगाएर आएको आज। सुनिया छैन भने टिप्पणी गर्नु होला त अरूले। फलम अस्ति, फलानीमा अस्ति होइन, फलानीमा सन्ति। सुप्रसन्ना भट्टराईज्यू, फलानी सन्ति, सन्ति भनेको छन्। विचार गरौँ है, जस्तो नेता भन्छ नि, नेता, नेता भनेको त नेता भइहाल्यो। नेताको बहुवचन नेतारः, नेतारः। नेता भ्रष्ट छ भन्दा के भन्ने? नेता भ्रष्टः अस्ति। नेताहरू भ्रष्ट छन् भन्दा नेतारः भ्रष्टाः सन्ति, नेतारः भ्रष्टाः सन्ति। बुझ्नुभयो? सन्ति छन्। बालकः सुन्दरः अस्ति, बालकाः सुन्दराः सन्ति। कम सुनिएको छ, त्यसो भए अलि माथि लैजाउँ है त। सुनिएन भने के गर्न सकिन्छ? खै त्यत्तिकै गरौँ क्यारे, निकालेर गरौँ है। अहिले कस्तो आएको छ आवाज? ठिक छ? अब ठिक छु? अब मम ग्रामे मन्दिरम अस्ति, मेरो गाउँमा मन्दिर छ। ग्रामे मन्दिरम अस्ति, मन्दिरम अस्ति। अब मन्दिरको चाहिँ के हुन्छ होला विचार गर्नुहोस् है। फलको फलमलाई हामीले फलानी बनायौँ भने मन्दिरमको के हुन्छ? मम ग्रामे मन्दिराणि सन्ति, मम ग्रामे मन्दिराणि सन्ति। फलानी न थियो, मन्दिराणि ण भयो, मन्दिराणि। मैले बहुवचनको प्रसङ्गमा सिकाएको थिएँ न कति कतिखेर ण हुन्छ भन्ने कुरा। मम ग्रामे मन्दिराणि सन्ति, कृष्णप्रसाद पौड्यालले लेखिरहेका छन्, हेर्नुहोला टिप्पणीमा। मम ग्रामे मन्दिराणि सन्ति, मन्दिराणि फलानि मन्दिराणि। तपाईहरूले आजको कक्षापछि के गर्नुहोला भने आफ्नो गाउँको वर्णन गर्नुहोला कि, आफ्नो गाउँको वर्णन गर्नुहोला। मम ग्रामे विद्यालयः अस्ति, मम ग्रामे विद्यालयाः सन्ति, मम ग्रामे मन्दिराणि सन्ति, मम ग्रामः सुन्दरः मनोरमः अस्ति, मम ग्रामे मम गृहम् अस्ति, मम गृहे पुस्तकालयः अस्ति, पुस्तकालये पुस्तकानि सन्ति। पिताजीले ठिक लेख्नुभयो, मम गृहे पुस्तकानि सन्ति। र र पेट चिरे सदेखि न पर भएमा ण हुन्छ भनेर हामीले सिकेका थियौँ। तर कहाँ कहाँ पर केदेखि पर भएमा चाहिँ हुँदैन, के केले छेकेमा चाहिँ हुँदैन भन्ने कुरा पनि हामीले धेरै व्यापक चर्चा गरिसकेका छौँ। आज यस विषयमा फेरि चर्चा गर्दैनौँ। अब जाउँ है, थोरै सङ्ख्या पनि विचार गरौँ। जस्तो 4 भन्दा माथिका सङ्ख्यालाई आज विचार गरौँ है। 4 सम्मका सङ्ख्याको विशेष नियम छ, अहिले त्यो धेरै विचार नगरौँ, त्योभन्दा माथिका विचार गरौँ। 5 जना छन् बच्चाहरू भन्नु पर्यो भने के भन्ने हैन? मम विद्यालये पञ्च बालकाः सन्ति। कवेन्द्र लम्सालले ठिक लेख्नुभयो, बहुमन्दिराणि सन्ति। मम गृहे पञ्च बालकाः सन्ति, पञ्च। मम गृहे चत्वारः सदस्याः सन्ति। मम गृहे पञ्च सदस्याः सन्ति। हामीले आज बहुवचनको अभ्यास गरौँ। यसपछिको हामी चाहिँ विशेषण विशेष्यमा जाउँला, किनकि एकै दिन जम्मै नभ्याइला भन्ने सम्भावना छ। यदि अलिकति सङ्केत म गर्छु। पञ्च बालकाः सन्ति। अब चारसम्मका हामीले अहिलेसम्म अलि विचार नगरौँ सकेसम्म है, पाँचबाट माथि जाउँ। चारसम्मकाको अलि विशेष नियम छ, किनकि संस्कृतमा तिनवटा लिङ्ग छन्, तिनटै लिङ्ग अनुसार सबैको फरक फरक रूप हुनसक्छ। चारसम्मका शब्दहरूको अलि फरक छ। पाँचदेखि माथिका विचार गरौँ है, भोलि फेरि चारको पनि विचार गरौँला है। अब के भयो त भन्दाखेरि पञ्च बालकाः सन्ति। षट्, षट् अथवा षड, ट पनि लेख्न पाइयो, ड पनि लेख्न पाइयो। षड बालकाः अथवा षट् बालकाः सन्ति। बालिकाहरू, शोभनम उत्तमम कवेन्द्र लम्सालजी, गङ्गाजलज्यू अत्यन्तै ठिक। कृष्णप्रसाद पौडेल भाइले लेखेको हेरिरहनु होला है। मम गृहे पञ्च बालकाः सन्ति। मम ग्रामे सुन्दरम उत्तमम, सबैको एकदम राम्रो छ, यति धेरै प्रगति भइरहेछ, यो अत्यन्तै खुसीको कुरो छ। अब अगाडि जाउँ। सन्ति भनेको छन्। मम गृहे सप्त मनुष्याः सन्ति। बुझ्नुभयो? मम गृहे सप्त पुस्तकानि सन्ति, 7 पुस्तक छन्। मम हस्ते सप्त पुस्तकानि सन्ति भन्न पाइन्छ। भवतः हस्ते कति पुस्तकानि सन्ति? 8 को मैले भनेको छैन, 8 नआत्तिनुहोस् है, 8 को मिलेको छैन। मम गृहे अष्ट अथवा अष्टौ, कापी कलम लिनुभएको छ भने विचार गर्नुहोला। मम गृहे अष्ट जनाः सन्ति, मान्छेहरू, जनाः, यति जना भन्नु पर्यो भने अष्ट जनाः, नव जनाः, 9 जना, 10 जनाः, 5 देखि 10 विचार गरौँ, अरू अगाडि जाउँला। बुझ्नुभयो? यति यति विचार गरौँ। अरू सङ्ख्याहरूको फेरि विशेष हामी कक्षामा, अरू कक्षामा बताउनेछौँ। मम हस्ते 10 अङ्गुल्यः सन्ति। मम हस्ते 10 अङ्गुल्यः सन्ति। मम गृहे कति अङ्गुल्यः सन्ति? कति सन्ति? कति छन्? सन्ति, सन्तिलाई ख्याल गर्नु होला, मैले सन्तिलाई जोड दिन खोजिरहेको छु। सन्ति अनुसारको बहुवचनका केही सङ्ख्याहरू पनि हामीले सिक्यौँ कि। अब गाउँको सकेसम्म वर्णन गर्नु होला कि। यहाँ भन्नु पऱ्यो भने ए लगाउने अ अन्तिममा आउँछ भने त्यो पनि हामीले सिकायौँ। मम ग्रामः अस्ति, मम ग्रामे सप्त कन्याः सन्ति, नानी दिबु ठिक। मम गृहे अष्टजना ठिक। तेजेन्द्र जीसीले राम्रो प्रश्न गर्नुभएको छ, यो मैले बताइदिउँ है। तेजेन्द्र जीसीले प्रश्न के गर्नुभयो त भन्दा, यो थोप्लो लगाउँछौँ नि हामीले, थोप्लो टिका लगाए जस्तो थोप्लो लगाउँछौँ। जस्तो गृहम गच्छति, बुद्धम शरणम गच्छामि भन्दा बुद्धमाथि थोप्लो लगाउने कि, बुद्धको म लेखेर खुट्टा काट्ने कि, शरणमको णमाथि थोप्लो लगाउने कि, णमा म लगाएर खुट्टा काट्ने कि, के गर्ने त? यो प्रश्न हुन्छ नि। हो, अब यो प्रश्नका बारेमा विचार गरौँ। यदि म देखि पछाडि अ आ इ ई उ ऊ ए ऐ इत्यादि स्वर वर्णहरू भवेल छन् भने म खुट्टा काटेर लेख्ने, अथवा सबैभन्दा अन्तिम वाक्यको अन्तिममा छ भने पनि खुट्टा काटेर लेख्ने मलाई। यदि क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब म य र ल व स ख स क्षेत्र ज्ञ मध्ये कुनै पनि छन् भने थोप्लो लगाइदिने माथि। बुझ्नु भएन कि बुझ्नुभयो? नबुझी एकचोटि म सजिलोसँग अझ फेरि अझै सजिलो बनाएर भनिदिन्छु। खासमा म नै माथि थोप्लो हुने हो, तर कुन अवस्थामा चाहिँ म थोप्लो हुन्छ त नि भन्दा क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल व स ख स क्षेत्र ज्ञ पर छन् भने मलाई माथि थोप्लो लगाउन सकिन्छ। लगाउनै पर्छ भन्ने छैन, लगाउन सकिन्छ भनेको हामी कहाँ हल भन्छौँ व्यञ्जन वर्ण, व्यञ्जन शब्द पर भएमा मलाई हामीले थोप्लो बनाएर लेख्न सक्छौँ। बुझ्नुभयो? एकदम सजिलो, सबैभन्दा सजिलो उपाय यही हो हगि। जस्तो रामः गृहं गच्छति, रामः गृहं गच्छति, जुन गृहमको म छ त्यो गृहमको म खुट्टा काट्न पनि सकिन्छ अथवा गृहमको ह माथि शिरोबिन्दु लगाउन पनि सकिन्छ। किन? ग पर्छ त्यसैले। तर मम गृहे मन्दिरम अस्ति भन्दा के भन्ने? अ पर्छ नि अ, त्यसले गर्दा त्यो म चाहिँ माथि जान पाउँदैन। सजिलो, नानी विभुले राम्रो उदाहरण दिइन्। जस्तै अहम गच्छामि, अहम गच्छामि, म जान्छु। यो अहमको म थोप्लो लगाउन सकियो अहम गच्छामीमा। तर अहम आगच्छामि, आउँछु भन्दा के भन्ने? अहमको मलाई चाहिँ खुट्टा काटेरै राख्ने, थोप्लो बनाउन पाइएन। किन? परमा के छ? आ छ, कख ग छ, कदेखि ज्ञसम्म कुनै वर्ण छ? छैन, सकियो। हाम्री आमाले मम गृहे पञ्चजना सन्ति साह्रै राम्रो लेख्नु होला। ल, म र थोप्लोको कुरा बुझ्नुभयो निष्कर्ष? अब ठिक छ, अगाडि जाउँ, बहुवचनको अभ्यासतिर जाउँ। सन्तिलाई विशेष जोड दिएँ मैले, सन्ति, अस्तिको सन्ति। अच्छा, अब हामी आफ्ना लागि प्रयोग गरौँ है। अहम गृहम गच्छामि, म घर जान्छु। हिजो कविन्द्रजीले सायद प्रश्न सोध्नु भएको थियो नगाधिराज दाजुसँग यो लाइभमा, त्यो कुरा अब आउने कक्षामा गरौँला भन्ने कुरो थियो, त्यो कुरा म आज बताउँछु। म घर जान्छुलाई हामी के भन्छौँ? अहम गृहम गच्छामि। कुन सूत्र छ रे? मोनुस्वारः मान्तस्य पदस्य अनुस्वारो हलि, त्यो सूत्र हो। वृत्तिसहित भने अगाडि जाउँ। अब म घर जान्छु भनेको अहम गृहम गच्छामि, हामीहरू घर जान्छौँ भनेको चाहिँ के त नि? त्यो कुरा आज सिकौँ है त। अहम भनेको म भनेपछि सबै ठाउँमा म गर्न पाइयो, तर सबै ठाउँमा शिरोबिन्दु राख्न पाइएन। एकदम ठिक बुझ्नुभयो सृजना दिदी, धन्यवाद, उत्तमम। सरस्वती दिदी पछि हेरौँला नमिले, अहिले प्रयास गर्नुहोस् है त। अब भनौँ हामीलाई वयम भन्छन् संस्कृतमा, के भन्छन् रे? वयम, वयम, वयम शूरा, वयम वीरा, वयम धीरा। हामीहरू शूर, वयम शूराः, वयम वीराः, वयम धीराः, धैर्यशाली। वयम हामी बहुवचन भयो नि, त्यसले गर्दाखेरि वयम धीराः। अहम धीरः, म धीर, अहम वीरः, वयम वीराः, वयम धीराः। ठिक छ। अब त्यसको क्रियापदसँग कसरी जोड्ने त्यो विचार गरौँ। अहम गृहम गच्छामि छ भने वयममा के हुन्छ त भन्दा वयम गृहम गच्छामः। म भन्दा मी भनिन्थ्यो, अब हामी भन्दाखेरि वयम भन्दाखेरि चाहिँ मह जोड्दै हुने रहेछ। ल हेर्नुहोस्, जस्तै अहम गच्छामि वयम गच्छामः, अहम खादामि वयम खादामः, अहम क्रीडामि वयम क्रीडामः। बुझ्नुभयो? अब हामी छौँ है, छौँ, छौँ भन्दा के भन्ने? छौँ थोरै फरक छ है। छौँलाई स्मः भन्छन्, स्मः पातलो स आधा अनि म स्मः। वयम पञ्च वयम पञ्च वयम पञ्च शतञ्चते भनेर मैले लेखाएको थिएँ अस्ति युधिष्ठिर नीतिको श्लोक। वयम भनेको हामी, वयम गृहम गच्छामः त जान्यौँ, तर वयम सुन्दराः स्मः, वयम धीराः स्मः, वयम वीराः स्मः। अहम सुन्दरी अस्मि, केटीले के भन्ने? अहम सुन्दरी अस्मि, वयम सुन्दर्यः स्मः, हामीहरू सुन्दरी छौँ। सुन्दरीको बहुवचन लगाउनु पर्यो नि फेरि। वयम केटीले पनि सुन्दराः भन्न पाइँदैन, वयं स्मः, अहम् अस्मि, भवान् अस्ति, वयं स्मः। जस्तै भवान् अध्यापकः, वयं छात्राः। तत्र छात्राणाम् अहं श्रेष्ठः अस्मि। वयं छात्राः स्मः, वयं वीराः स्मः। नेपालदेशस्य जनाः वीराः सन्ति, अर्थात् वयं वीराः स्मः। नेपालदेशस्य जनाः धीराः सन्ति, अर्थात् वयं धीराः स्मः। वयं वृद्धाः स्मः, अहं वृद्धः अस्मि, वयं वृद्धाः स्मः। साह्रै राम्रो सरोजिता दिदी, गङ्गाजलजी, सबैले ठिक ठिक लेख्नु भएको छ, मैले खासै मिलाउनै परिरहेको छैन। अहं गृहिणी अस्मि, साह्रै सजिलो के, मैले कहीँ बिग्रियो यस्तो गर्नुहोस् है भन्नै नपर्ने। आहा, अहं गृहिणी अस्मि, वयं गृहिण्यः स्मः, वयं गृहिण्यः स्मः। अब हामीले हिजो पढेका, हिजोभन्दा अघिल्लो कक्षामा, हिजो होइन अस्ति होइन, अस्ति पढेका कक्षाहरूमा विचार गरौँ, जोडौँ। ती सन्तिका लागि थिए, तिनीहरू छन्, तर स्मः भनेको चाहिँ हामीलाई हौँ भनेको। स्मः भनेको के हो र भन्नुभयो हजुर, स्मः भनेको हौँ, छौँ। वयं धीराः स्मः, हामी धीर छौँ। भवान अध्यापक वयं छात्राः स्मः। आहा, शैलेन्द्र उपाध्याय साह्रै राम्रो। अहं गृहिणी अस्मि, वयं गृहिण्यः स्मः। संस्कृतमा मात्रै हो सर कि नेपालीमा पनि? के कुरा सोध्नुभयो हजुर? के कुरा चाहिँ संस्कृत नेपालीमा? वयं व्यापारिणः, वयं व्यापारिणः, व्यापारी नै, व्यापारीको पनि त बहुवचन बनाउनु पर्यो। संस्कृतको नियम के छ भने म सुन्दर छु नेपालीमा भन्यो, हामी सुन्दर छौँ अरे के, हामी भएपछि त सुन्दरहरू हुनुपर्ने हो नि एक प्रकारले विचार के। नेपालीको आफ्नो तरिका छ, अलग कुरा छ, तर यो सरल तरिकाले विचार गरौँ। चेन्ज हुनु पर्यो नि त। त्यो 50 किलाका मान्छेलाई पनि उति भात, त्यो 100 किलाको एक क्विन्टलको मान्छेलाई पनि उति भातले पुग्दैन नि भने चाहिँ म घर जान्छु हैन, म राम्रो छु, हामी राम्रा छौँ, हामी घर जान्छौँ, बरु हामी र जान्छौँ मिल्यो, हामी राम्रा छौँ म त राम्रोलाई हामीले राम्रा बनायौँ, तर हामी सुन्दर छौँ भन्छ नि नेपालीमा। संस्कृतले के भन्छ भने भाइ यता पनि बहुवचन प्रयोग गरिस् भने उता पनि बहुवचनै प्रयोग गर है, यता एक वचन प्रयोग गरिस् भने उता पनि एक वचन प्रयोग गर है, नबिर्सी भन्छ। जस्तो सुन्दरः बालकः गच्छति, सुन्दराः बालकाः गच्छन्ति भन्नुपर्छ, सुन्दरः बालकाः भन्न पाइँदैन, यो कुरा ख्याल गर्नुहोस्। वयं बालकाः स्मः, वयं बालकाः स्मः, हामी बालक हौँ। वयं बालक स्मः भन्न पाइँदैन, वयं बालकाः स्मः। हेर्नुहोस् त, वयं बहु सुन्दराः स्मः। आहा, कवीन्द्र लम्सालजी अत्यन्त ठिक ठिक छ। अब क्रियापदतिर जाउँ है त, अरू क्रियापद जस्तो बालकाः गच्छन्ति, बालकहरू जान्छन्। हामी जान्छौँ भन्दा के भन्ने? वयं गच्छामः। म जान्छु भन्दा अहं गच्छामि, हामी जान्छौँ भन्दा वयं गच्छामः। अस्मि स्मः, अस्ति सन्ति, गच्छति गच्छन्ति। है कि लेख्नु भएको छ? ठिक छ। वयं छात्राः स्मः, एकदम ठिक ठिक लेख्नु भएको छ। सृजना दिदी वयं सुन्दर्यः स्मः हुनु पर्यो। सुन्दरी भनेको एउटी सुन्दरी हो के, सुन्दरी भन्नुको मतलब एउटी सुन्दरी, सुन्दर्यः। हिजोको कक्षा ख्याल गर्नु होला हगि। वयं छात्राः स्मः, स्यः होइन सुप्रसन्ना भट्टराईज्यू। अगाडि जाउँ। वयं संस्कृतं पठामः, वयं शिक्षार्थी स्मः लेख्नुभयो पिताजीले। शिक्षार्थीको पनि बहुवचन गराउनुहोस्। वयं शिक्षार्थिनः स्मः, हामी विद्यार्थी हौँ भन्दा के भन्ने? वयं विद्यार्थिनः स्मः।
सुन्दराः बालकाः पठामः, सुन्दर बालकहरू पढ्छन् कि पढ्छौँ? वयम, अब यो यहाँ वयम राखिदिन पाए बिचमा बल्ल पठामसँग अलि मेसो मिल्छ है। वयम संस्कृत भाषां पठामः, वयम उत्तरपुस्तिकायाम उत्तरं लिखामः, वयम उत्तरपुस्तिकायाम, वयम उत्तरपुस्तिकायाम उत्तरं लिखामः। ठिक छ। अब अगाडि जाउँ। खेल्ने, बालकाः खेलन्ति, बालकाः बहु खेलन्ति, अधिकं खेलन्ति। वयं तु वृद्धाः स्मः, न खेलामः। बालकाः बहु खेलन्ति, वयं तु वृद्धाः स्मः, अतः न खेलामः। छात्राः पठन्ति, वयं तु अध्यापकाः, वयं न पठामः, अपि तु पाठयामः, पढाउँछौँ। बालकाः पठन्ति, वयं पाठयामः, न पठामः। नदी वहति, नदी वहति, वयम् अपि वहामः, हामी पनि बग्छौँ। वयं भवतः प्रत्यक्ष प्रसारणं पश्यामः। कविन्द्र लम्सालजी ठिक, हामी तपाईँको प्रत्यक्ष प्रसारण हेर्छौँ। ठिक छ। बोल्छौँलाई के भन्ने? वदामः। वयं पुस्तकाः हुँदैन दिदी, पुस्तकम शब्द हो है। पुस्तकानि, वयं पुस्तकानि गरौँ। पुस्तक यदि पुल्लिङ्गी मान्ने भने पुस्तकान हुन्छ, त्यसले गर्दाखेरि वयं पुस्तकम पठामः भन्दा हुन्छ, किनकि पुस्तक र तपाईँ एउटै होइन नि। फेरि एउटा कुरो ख्याल गर्नुहोस्, झुक्किनु भयो जस्तो लाग्यो दिदी। हामी राम्रा छौँ, ठिक छ, हामी पनि बहुवचन, राम्रा पनि बहुवचन, छौँ पनि बहुवचन। तर हामी विद्यालय जान्छौँ वा विद्यालयहरू जान्छौँ होइन, विद्यालय त एउटै हुन्छ नि। त्यो कुरा ख्याल गर्नुहोस्। हामीलाई नै भनेको अर्को शब्द छ भने त्यो चाहिँ बहुवचन हुनुपर्छ, त्यो वाक्यमा आएका सबै बहुवचन हुनुपर्छ भन्ने चाहिँ होइन, त्यो कुरा ख्याल गर्नुहोस् है। यो किन हो भन्ने कुरालाई अझै विश्लेषणका साथ अगाडि कक्षाहरूमा बताउँछौँ। ठिक छ। मम देशे नद्यः वहन्ति, मेरा देशमा नदीहरू बग्छन्। शिक्षकाः पाठयन्ति वयं पठामः। सृजना दिदीले साह्रै राम्रो लेख्नुभयो। नदी वहति वयं वहन्ति होइन हजुर, वहामः। कमला भण्डारीज्यू, भण्डारी बन्धु, वहामः लेख्नुहोस् है। भवान पठायति भयो नानी, पाठयति लेख। भवान पाठयति वयं पठामः, ठिक छ। रटन्ति बालकाः बटवः, बटुहरू, बटुकाः, देवघट्टे देवघाटमा बटवः बटुकाः। पुस्तकानि पढियो नि दिदी, अहिले भर्खरै सुन्यो भने नि मैले। वनमको वनानी, वनम एउटा, वनहरू धेरै हुँदा वनानी, एउटा पुस्तक पुस्तकानि, फलम फलानि, पत्रम पत्राणि, नेत्रम नेत्राणि, मुखम मुखानि। वयम सन्ध्या विहारम, वयमको पिताजी अहमका लागि करोमि, वयम करोमि हुँदैन। अब जाउँ है। बालकाः रटन्ति वयम रटामः। बालकाः खेलनम् इच्छन्ति, पठनम न इच्छन्ति। वयम तु पठनम् इच्छामः, खेलं न इच्छामः, चाहन्छौँ। बालकाः तिष्ठन्ति वयम तिष्ठामः। बालकाः चलन्ति वयम चलामः। भ्रमन्ति, बहुजनाः भ्रमन्ति, मान्छेहरू घुम्छन्, जनाः बहु भ्रमन्ति, वयं न भ्रमामः। जलं वर्षति, जलानि वर्षन्ति, वयं न वर्षामः। वयं तु मनुष्याः स्मः, जलानि न स्मः, वयं जलानि न स्मः, मनुष्याः स्मः, कथं वर्षामः? कथम कसरी, कथम कसरी, कथम भनेको कसरी, हाउ. अहं वनं गच्छामि, वयं वनं गच्छामः। ठिक छ, अगाडि जाउँ। अत्र वनानि सन्ति तत्र फलानि सन्ति। दिदी अत्र र तत्रमा विसर्ग हुँदैन अघि, ख्याल गर्नु होला। अब अगाडि जाउँ। अर्चन्ति पूजा गर्छन्। ठिक छ, करोमीको बहुवचनमा बताउँछु एकछिनपछि पिताजी है, त्यो अलिक थोरै फरक छ। पततीको पतन्ती, वृक्ष चाहिँ खस्छ, वृक्षः पतति, वृक्षाः पतन्ति। पात खस्छ भन्दा पत्राणि पतन्ति। हामी खस्छौँ भन्दा के भन्ने नि, हामी खस्छौँ भन्दा वयं पतामः, वयं पतामः, वयं जलं पिबामः, हामी पानी पिउँछौँ। वयं जलं पिबामः। वयं संस्कृत भाषायां लिखामि, लिखामि हुँदैन आमा, लिखामः हुन्छ। जलं वर्षति, जलानि वर्षन्ति हो शैलेन्द्रजी। उपवने पुष्पाणि सन्ति भगवान उपाध्याय, ठिक। वयं बालकाः क्रीडन्ति हुँदैन नि, क्रीडामः, हामी बालकहरू खेल्छौँ, क्रीडामः। ठिक छ, अस्तु। माता पचति, अहं पचामि, वयं पचामः, भोजनं पचामः, पकाउँछौँ। वयं जलं सिञ्चामः, जलेन सिञ्चामः। प्रविशामः, अस्तिको जुन धातुको हामीले क्रियापदहरूको लिस्ट बनाएका छौँ नि, त्यस्तै गरी आमः आमः जोडिदिउँ। किरन्ती छर्छन्, त्यसको के हुन्छ? किरामः। रक्षन्ति, सैनिकः देशं रक्षति, सैनिकाः देशं रक्षन्ति, वयं जनताः देशं रक्षामः। अस्माकं नेपालदेशं वयं रक्षामः। मम नेपालः, अस्माकं नेपालः, वयं नेपालं रक्षामः। माता पचति, माता पचन्ति होइन दिदी, माताको के हुन्छ? मातरः होइन, हिजो पढेको, हिजोको अभ्यास गर्नु भयो भने सृजना दिदीले है, मातरः पचन्ति। ठिक छ। वयं जलं पिबामः। वयं शिक्षकाः पठामः, हामी शिक्षकहरू पढ्छौँ, कति राम्रो। कपयः कदली फलानि खादन्ति, बाँदरहरूले केरा खान्छन् अरे, कति राम्रो कुरा। कदली फलम अरे बाँदरले खाने, कदली फलम भनेको केरा है। कपयः कदली फलानि खादन्ति। लिम्पन्ति लिप्छन्, वयं लिम्पामः, वयं लिम्पामः। शिक्षकहरूले पनि पढ्छन् भनेर होला सरस्वती दिदीले पठामा लेख्नुभएको। ठिक छ, अब अगाडि जाउँ। भरामः, वयं जपामः, हामीहरू जप्छौँ। वयं भरामः, हामीहरू भर्छौँ। वयं व्रजामः, हामीहरू जान्छौँ हिँड्छौँ। वयं शिक्षयामः, हामीहरू सिकाउँछौँ। वयं पाठयामः, हामीहरू पढाउँछौँ। मैले छिटो छिटो किन भने थाहा छ? यो कुरा लेखिसकेको छ। धातुहरूको लिस्ट बनाएर यो समूहमा एनाउन्समेन्ट भन्ने एउटा शीर्षक आउँछ, त्यहाँ गएर छुनुभयो भने जति पनि लेखिएका पोस्टर बनाएर टाँसिएका चिजहरू हामीले हेर्न पाउँछौँ। पहिले पहिले पढ्नेले के के पढेछन्, हामीले के के छुटाएछौँ भन्ने कुरा त्यहाँ गएर हेर्न सकिन्छ है। अगाडि जाउँ। गुरु उपदिशति, गुरुले उपदेश गर्नुहुन्छ, गुरवः उपदिशन्ति है। अनि हामीले उपदेश गर्छौँ भन्दा के भन्ने? वयम उपदिशामः। ठिक छ। वयम पाठयामः, गङ्गाजलजी विसर्ग लगाइदिनुहोस् है। वयम पाठयामः, हामी पढाउँछौँ। वयम भ्रमामः, ठिक छ। हामी विद्वान हुनेछौँ, हामी महान हुनेछौँ, हामी जे जे हुनेछौँ हुनेछौँ हैन। तर हामी र हुनेछौँ मिलाउँछौँ नि हामीले, बुझ्नुभयो नि? क्रियापद र त्यो क्रियापदको प्रयोग गर्ने मान्छे को हो, त्यो कुरा मिलाउँछौँ नि हामीले। हो, त्यही मिलाउने अभ्यास गरौँ। जस्तो राम सुन्दर हुन्छ अथवा राम उत्तीर्ण हुन्छ, रामः उत्तीर्णः भवति। छात्रहरू उत्तीर्ण हुन्छन् भन्दा के भन्ने? छात्राः उत्तीर्णाः भवन्ति, यो पनि जान्यौँ। हामी उत्तीर्ण हुन्छौँ भन्दा के भन्ने त नि? वयम् उत्तीर्णाः भवामः, वयम् उत्तीर्णाः भवामः। सबैलाई नमो नमः। मिनराज बसन्तजी, दीप मिलनजी, सबैले हेरिरहनु भएको छ, थुप्रैले हेर्नु भएको छ। यहाँ मैले कसको नाम लिउँ है, सबैलाई मेरो नमस्कार छ। टिप्पणीमा केही विशेष प्रेजेन्ट सर ढिलो भयो आज आशिष पाठकजी, हजुर त्यसै पनि जान्ने हुनुहुन्छ। अब अगाडि बढौँ होइन। अब के भन्छन्, हामीले बहुवचनको अभ्यास गऱ्यौँ है। थोरै अलिकति एउटा दुईवटा धातुहरू थपौँ। जस्तो सुत्नुलाई के भन्थ्यौँ भने हामीले अहं शयनं करोमि, म शयन गर्दछु, म सुत्दछु। अर्जुन गुरुजीले शोभनम भन्नुभएको छ, गुरुदेव प्रणाम। हामीहरू सुत्दछौँ, भविष्यतिको मैले बताएको छैन है नानी अहिले नाट्य। हामीहरू सुत्दछौँ, वयं शयनम करोमीलाई के भन्ने? करोमीको बहुवचन के हुन्छ त? कुर्मः। ल हेर्नुहोस्, कुर्मः, यो नयाँ कुरा है, कुर्मः। अहम अभ्यासम करोमि, वयम, एकदम ठिक लेख्नु भएको छ है। उत्तीर्णको उत् ती दीर्घ हुन्छ है, उत्तीर्ण हो, आशिषजीले लेखे जस्तो। ठिक छ, मैले के भन्दै थिएँ? कुर्मः, वयम कुर्मः, कुर्मः हामीहरू गर्छौँ। अहम करोमि अलि फरक छ, त्यसैले अन्तिममा राखेको, अलि फरक छ कि यसको प्रक्रिया। वयम कुर्मः, वयम शयनं कुर्मः, वयम अध्ययनं कुर्मः, वयम प्रार्थनां कुर्मः, वयम भोजनं कुर्मः, वयम उत्थानं कुर्मः, वयम दीर्घशङ्कां कुर्मः, वयम लघुशङ्कां कुर्मः, वयम पठनं कुर्मः, वयम पाठनं कुर्मः, वयम आलस्यं कुर्मः, कुर्मः गर्दछौँ, कुर्मः, कुर्मः। ठिक, शयनमको सब मोटो लेख्नुहोस् है। कुर्मः जान्नुभयो भने सजिलो भयो। ठिक छ, अब यसो गरौँ, आफ्ना कक्षाका साथीहरूलाई विचार गरौँ र अब मैले आज चाहिँ बहुवचनको अभ्यास अब लगभग यिनै नै तरिकाले गर्दै जानु होला। कुनै धातुको त्यस्तो कुनै यसलाई के भनिन्छ यसलाई के भनिन्छ भन्ने जिज्ञासा भयो भने कमेन्टमा लेख्नु होला कि, किनकि हामीले थोरै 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 सिकाउँछौँ, त्यसको चाहिँ चबाउने हुन्छ नि। जस्तो कस्तो भने यो कक्षा भनेको गाईले घाँस खाए जस्तो हो कि, पछि यो घाँस खाएकोलाई चाहिँ गाईले के गर्छ त भन्दाखेरि थोरै निकालेर फेरि चबाई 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 पाउर काट्ने भन्छन् नि, त्यो पाउर काटे झैँ गरेर त्यो चबाइरहनु भयो भने त्यसको फेरि अर्कै आनन्द आउँछ अनि त्यसले भरि हुन्छ पेट। त्यसैले यसलाई अभ्यास गरिरहनु होला है। वयम लोभम कुर्मः, हामी लोभ गर्छौँ, ठिक दिदी। वयम स्नानम कुर्मः, एकदम ठिक। वयम प्रतिदिनम अभ्यासम कुर्मः है। वयम संस्कृतम पठनम होइन, संस्कृत पठन होइन कि संस्कृतको पठन हो नि त, संस्कृतको पढाइ हो नि त गर्ने त, संस्कृत पढाइ होइन कि संस्कृतको पढाइ हो। संस्कृतस्य पठनम कुर्मः हुन्छ कि दिपमिलनजी। वयम शयनम कुर्मः, ठिक छ, एकदम ठिक। अगाडि जाउँ। हामी गफ गर्छौँ, बात गर्छौँ, बात, वयम वार्ताम कुर्मः, वयम हसनम कुर्मः, ठिक छ मुना घिमिरेजी, ठिक छ। यस्तै गरी कुर्मः लगाएपछि सजिलो भयो। यदि मूल धातु जानिन्छ भने त वयम हसामः, हामी हाँस्छौँ भने भयो। वयम खादामः, हामी खान्छौँ। वयम प्रार्थयामः, हामी प्रार्थना गर्छौँ। वयम यजामः, हामी यज्ञ गर्छौँ। वयम अध्यापयामः, अध्यापयति, अध्यापयन्ति, अध्यापयामि, अध्यापयामः, अध्यापन गर्नु भन्ने अर्थमा, पढाउँछु भन्ने अर्थमा। पढाउँछु भन्दा के भन्ने? पाठयामि। पढाउँछौँ भन्दा के भन्ने? पाठयामः। ठिक छ, यिनै कुराहरू हुन्। अब अस्ति हामीले दिएका धातुहरूलाई विचार गर्नुहोस् है। क्रियापद जति पनि दियौँ नि, वार्तामह होइन, वार्तामह होइन, ती कुरा चाहिँ ती धातुहरूलाई चाहिँ मह जोड्दै जाने गर्नुहोस् है। मी र मह जोड्नु हो भने म र हामी बनिहाल्यो, केही गाह्रै छैन, साह्रै सजिलो। यही तरिकाले अगाडि जाउँ।
अब थोरै मैले थप कुरा के सिकाउन खोजेको आज भने लेख्नु होला है। बजेलाई के भन्ने? बजे कति बजेदेखि कति बजेसम्म भन्ने कुरा हुन्छ नि। पहिले बजेलाई लेखौँ है। अधुना भनेको अहिले, अधुना भन्छन् अहिलेलाई, लेखेर राख्नु होला। अधुना भनेको अहिले। वयम कीर्तनम कुर्म, ठिक कि दीर्घ लेख्नु होला। प्रार्थयाम रेप छुट्टु लक्ष्मी घिमिरेजी। मैले के भन्दै थिएँ भन्दाखेरि 1 बजेलाई के भन्ने त्यो संवाद गरौँ हैन। अधुना कह समयः, अहिले के समय हो, कति बज्यो भन्ने अर्थमा। अधुना कह समयः, अधुना कह समयः, अधुना एकवादनम, वादने होइन आशिषजी नातिनुहोस्, वादनम, अधुना एकवादनम, अहिले 1 बजेको छ भन्दाखेरि एकवादनम। अधुना द्विवादनम, यसमा चाहिँ दुई हुन्छ नि, दुई दको मुनतिर व लगाउने अनि रसो इ लगाइदिने, द्विवादनम, दुई नेपालीको दुई होइन। त्यो पौनेलाई के भन्ने भन्ने कुरा अगाडि जाम्ला है। पौने, आधा, साढेलाई फेरि भोलि विचार गरौँला। अधुना एकवादनम, कापी कलम छ भने लेख्नु होला एकवादनम। अधुना कह समयः, अधुना एकवादनम, कह होइन है, कह विसर्ग, नवरवादनम जोडिन्छ। अधुना एकवादनम, अधुना होइन गङ्गाजलजी, धुना। हाँ सरस्वती ठिक। आशिषजी तपाईँ धेरै जान्ने हुनुभयो है, जति छ त्यति मात्रै लेख्नुहोस् त, छोडिदिनुहोस् यो अगाडि। के अरे अधुना एकवादनम, अधुना द्विवादनम, अधुना त्रिवादनम, त्रिवादनम, अधुना त्रिवादनम, त्रिवादनम। 4 बजेको लागि के भन्ने? अधुना चतुर्वादनम। कृष्णप्रसाद पौडेलले लेखिरहेछन्, टेकनाथ भाइले लेखिरहेछन्, हेर्नु होला कि। अधुना एकवादनम, अधुना द्विवादनम, अधुना त्रिवादनम, अधुना चतुर्वादनम, अधुना चतुर्वादनम, अधुना पञ्चवादनम, अधुना पञ्चवादनम। पञ्च द्वैवादनम होइन, हजुर हजुर, एकम वादनम द्वैवादनम होइन नि भूषण गौतमजी। कृष्णप्रसाद पौडेलले लेखेको हेर्नुहोस् त, जोडेर लेख्ने, एकवादनम, द्विवादनम, त्रिवादनम, जोड्ने है, एकवादनम जोडिन्छ, द्विवादनम जोडिन्छ, चतुर्वादनम, पञ्चवादनम, षड्वादनम। 6 बजीलाई के भन्ने? चतुर्वादनमको रेफ काटिन्छ है, चतुर्वादनम, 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 पञ्चवादनम, षड्वादनम, सप्तवादनम, अष्टवादनम, चतुर्वादनम, पञ्चवादनम। कृष्ण भाइको कमेन्ट हेर्नु होला है सबैले। पञ्चवादनम, षड्वादनम, सप्तवादनम, अष्टवादनम, ठ होइन है, अष्टवादनम त छुट्या छ, अष्टवादनम, नववादनम, दशवादनम, एकादशवादनम। 11 बजेलाई के भन्ने? एकादशवादनम, दशवादनम, एकादशवादनम। 10 बजे, 11 बजे भन्दा, 10 बजे भन्दा दशवादनम, 11 बजे भन्दा एकादशवादनम, 12 बजे द्वादशवादनम। फेरि एकपटक है कि 45 मिनट भइसक्यो, मैले सुरुमा 3 मिनट बढी खाएका हुनाले नमस्कार समस्कार भन्दा भन्दै त्यसको क्षतिपूर्ति गर्छु र बिदा भइहाल्छ है। एकवादनम 1 बजे, द्विवादनम 2 बजे, त्रिवादनम 3 बजे। फेरि कृष्ण भाइको कमेन्ट हेर्दै मैले भनेको सुन्नु होला। चतुर्वादनम 4 बजे, पञ्चवादनम 5 बजे, षड्वादनम 6 बजे, सप्तवादनम 7 बजे, हगि अष्टवादनम 8 बजे, नववादनम 9 बजे, दशवादनम 10 बजे, एकादशवादनम 11 बजे, द्वादशवादनम 12 बजे। अधुना द्वादशवादनम। अधुना कः समयः? अधुना नववादनम। अधुना नववादनम। ठिक छ, समय मात्रै बुझाउँदाखेरि है, अरू जोड्दाखेरि होइन। अधुना यति वादनम भनेपछि सकियो। सवालाई के भन्ने, पौनेलाई के भन्ने, त्यो कुरा फेरि सिकाउँदै गरौँला, समय कम छ। थप कुरा म के भन्दैछु भने, म 11 बजे भात खान्छु भन्दा के भन्ने नि, फेरि त्यो कुरा विचार गर्नुहोस्। अहम एकादश वादनम ओदनम खादामी हुँदैन, 11 बज्दाखेरि भन्नु पर्यो नि त। 11 बजे हो कि यो भनेको 11 बजेको समयमा हो नि त, त्यो भन्नु खोजेको त हामीले त। हामी 11 बजे भात खान्छौँ भन्नुको मतलब 11 बजेको हुँदाखेरि चाहिँ भात खान्छौँ भन्नु खोजेको नि होइन। त्यसलाई चाहिँ के भन्ने त संस्कृतमा? अहम एकवादने करोमि डट, अहम द्विवादने डट करोमि, अहम त्रिवादने डट करोमि, अहम चतुर्वादने डट करोमि, अहम प्रातः पञ्चवादने उत्तिष्ठामि। अधुना नववादनम पछि अस्ति लेख्नुपर्छ कि के छ अरे? लेख्न सकिन्छ, लेखे पनि भयो नलेखे पनि भयो, बुझिन्छ भन्ने तरिकाले अस्ति लेख्न सकियो, किनकि वादनम एक वचन हो, जति नै वादनम लगाए पनि एक वचन। ठिक छ, आशिषजीले भने राम्रो प्रश्न। अधुना दशवादनम लेखिदिए पुग्छ, अस्ति लेख्न पनि सकियो। म 11 बजे भात खान्छु भन्दा के भन्ने? अहम एकादश वादने भोजनम करोमि। सृजना दिदीले साह्रै ठिक लेख्नुभयो। जस्तो हाम्रो यो ब्यानर हेर्नु हो भने समय के अरे कति समय छ, त्यहाँ समय दिएर वादनम लेखाएको छ हाम्रो। ख्याल गर्नुभएको छ ब्यानर हाम्रो कस्तो छ? ब्यानर फलानुको प्रचार प्रत्यक्ष प्रसारण आउँछ भन्ने बेलामा नयाँ नयाँ फोटो राखेर हामीले जुन ब्यानर बनाइरहेछौँ त्यो ब्यानरमा समय लेखेको ठाउँमा वादनम लेखाएको छ, हेर्नुहोस् त है कि। त्यसले गर्दाखेरि यति बजे भन्दा के भन्ने? वादनम। म यति बज्दा यस्तो गर्छु भन्दा के भन्ने? वादने। अहम पञ्चवादने उत्तिष्ठामि, अहम षड्वादने स्नानं करोमि, अहम सप्तवादने जपं सन्ध्यां च करोमि, अहम अष्टवादने अल्पाहारं करोमि, अहम दशवादने भोजनं करोमि, अहम एकादशवादने पठामि, द्वादशवादने शयनं करोमि, पुनः पञ्चवादने उत्तिष्ठामि, ततः षड्वादने सन्ध्यां करोमि, ततः सप्तवादने भोजनं करोमि, अष्टवादने पुनः शयनं करोमि, पुनः पञ्चवादने उत्तिष्ठामि। यसरी एउटा तरिका बनाउन सकिन्छ। र यसरी घरका समूहहरूले के गर्छौँ त हामीले? वयम डट वादने अथवा अहम डट वादने। जस्तो हामीले अस्ति अभ्यास गऱ्यौँ नि, सरस्वती दिदीहरूले लेख्नु भएको थियो, स्ट्याटसमा पनि राख्नुभयो, म यति बजीदेखि यति बजीसम्म यो यो गर्छु भन्ने कुरालाई कसरी जोड्ने त नि, त्यो कुरा विचार गर्नुहोस् है। म बिहान उठ्छु, भात खान्छु, तरकारी खान्छु, यो गर्छु यो गर्छु त लेख्यो हामीले, समय पनि बताएर दिनचर्या बताउने क्या, अब दिनको तालिका, समय तालिकासितको है कि, त्यो विचार गर्दै जाउँ। अब पौने र साढे सवा एकदम सजिलो छ, दुई चारवटा शब्द जाने पुग्छ। त्यो कुरा चाहिँ म अब आउने कक्षाहरूमा मैले अथवा आदरणीय नगाधिराज दाजुले कसैले मिलेर गरौँला। र यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, र मैले कहिले त्यहाँ बिचमा कसैलाई केही हप्काए दप्काए पनि होला, कसैको टिप्पणी पढिनँ होला, कसैलाई रिस उठेको भए क्षमा दिनुहोला। र अत्यन्तै प्रार्थना के गर्न चाहन्छु भने समूहमा हामीले केही नियमहरू छन्, ती नियमहरू अनुसारका व्यक्तिलाई छिराउँ। मैले धेरै पहिलेदेखि भनिरहेको छु, जसलाई या त नेपाल अथवा नेपाली भाषीप्रति प्रेम छैन, अथवा जसलाई संस्कृतप्रति प्रेम छैन त्यस्ता मान्छेहरूलाई समूहमा प्रवेश नदिउँ। मैले आज दुई चारजना केही भारतीयहरू जसको नेपालीसँग कुनै सम्बन्ध छैन, त्यस्ता नेपाली भाषासँग पनि जसको सम्बन्ध छैन, त्यस्ता थुप्रै व्यक्तिहरूलाई मैले आज पनि हटाएँ। यो समूह विशुद्ध नेपाली अथवा नेपाली भाषीहरूका लागि हो। त्यो कुरा विचार गरेर मात्रै अरूलाई समूहमा निम्त्याउँ, एउटा कुरा। दोस्रो कुरा, समूहसँग असम्बद्ध प्रस्तुतिहरू नराखौँ। र अर्को तेस्रो कुरा म के भन्न चाहन्छु भने, जस्तो हामीले सूचना केही राख्यौँ भने त्यसलाई बुस्ट गर्ने चलन हुन्छ कि अरू ग्रुपहरूमा, जस्तो यामारार जस्ता ग्रुपहरू छन्, ती समूहहरूमा के हुन्छ भने कुनै विशेष सूचना छ भने त्यसलाई बुस्ट गर्ने, धेरैभन्दा धेरै कमेन्ट भयो भने त्यो बुस्ट हुन्छ। जस्तो मैले कमेन्टमा ओम लेख्नुहोस् भने त्यो धेरैले त्यो कमेन्ट गरेपछि त्यो धेरैजनाथिन पुग्छ। र के बानी बसालौँ भने सूचना आउन साथ टिप्पणी लेखौँ, केही न केही ओम लेखौँ, नमस्कार लेखौँ, जयते संस्कृतम लेखौँ, केही नभए थोप्लो भने लेखौँ। त्यो गरेपछि राम्रो हुन्छ कि। अहिले 70-80 जनाले जतिले हेर्नु भएको छ, यो कुरा सुनिरहनु भयो भने ख्याल गर्नु होला। र लाइभ भिडियोहरूमा चाहिँ कमेन्ट गरिरहनुहोस्, त्यसले के हुन्छ भने गल्ती भए पनि सुध्रिने मौका मिल्छ। हेरिराखियो, डराएर बोलिएन लेखिएन भने सुध्रिँदैन। सबै खालका संस्कृतलाई माया गर्ने जति पनि यतिन्जेलसम्म सुनिरहनु भएको थियो सबैलाई मेरो प्रणाम। यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, धन्यवाद। यहाँभित्र विराजमान परमात्मालाई प्रणाम। जयतु संस्कृतम, जयतु नेपाल। हरिओम तत्सत।